नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा सभापति शेरबहादुर देउवाको उत्तराधिकारी चयनको दौड तीव्र बन्दै गएको छ। सभापति देउवाको उत्तराधिकारी चयन गर्न भन्दै मोर्चाबन्दी गरिरहेका 7 जना प्रभावशाली नेताहरू आपसी सहमति बिना नै बहस, छलफल र रणनीति निर्माणमा लागि परेका छन्। एकातिर देउवाको नेतृत्वकाल अन्त्यतिर उन्मुख देखिएको छ भने अर्कोतिर उनीबाट आशीर्वाद लिन सकिन्छ कि भन्ने आकांक्षाले ती 7 नेतालाई एकै ठाउँमा ल्याएको छ। तर विडम्बना, उनीहरू आपसमा नेतृत्वका लागि तयार देखिए पनि कसैलाई कसैले अगाडि सार्न सकेका छैनन्। पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, विजय कुमार गक्षादार, गोपालमान श्रेष्ठ, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला र डाक्टर प्रकाश शरण महतबीच नियमित छलफल हुने गरेको छ। उनीहरूले बारम्बार देउवाको उत्तराधिकारी आफ्नै समूहबाट चयन गरिने दावी गर्दै आएका छन्। तर अहिलेसम्म उक्त दावीको कुनै मूर्त रूप देखिएको छैन। देउवाको विकल्प खोज्नुपर्छ भन्नेमा तिनीहरू एकमत भए पनि विकल्पको भन्ने बारेमा भने नेताहरूको मत बाजिएको छ। त्यसैले 7 राजा एक सिंहासन जस्तो राजनैतिक विचित्रता नेपाली कांग्रेसभित्र पुनः दोहोरिएको छ। 14औं महाधिवेशनमा सभापतिमा पराजित भएका निधि र प्रकाशमान सिंह, 13औं महाधिवेशनमा पराजित सिटौला, देउवालाई लगातार सघाउँदै आएका शशाङ्क र गोपालमान श्रेष्ठ सबैजना सभापतिका दावेदार हुन्। तर कसले अगाडि सर्ने, कसले पछि हट्ने भन्ने विषयमा खुलेर छलफल भएको छैन। नेताहरू बैठकमा बस्छन्, प्रस्ताव पनि गर्छन्, सुझाव पनि दिन्छन्, तर अन्तत निष्कर्षको ढोका च्यापेर निस्कन्छन्। सभापति देउवाले भविष्यमा फेरि सभापतिमा उम्मेदवारी नदिने कुरा पटक पटक सार्वजनिक रूपमा बोलेका छन्। तर उनले नेतृत्व सुम्पिने मान्छे को हो भन्नेबारे प्रष्ट संकेत दिएका छैनन्। यिनै 7 नेताले देउवामाथि दबाव दिनका लागि संगठित प्रयास गरेका हुन्। उनीहरूका अनुसार देउवाले आगामी सभापतिमा शेखर कोइराला वा गगन थापा मध्ये कुनै एकलाई अघि सार्ने सम्भावनाबारे चिन्ता व्यक्त गर्दै हामी भित्रैबाट एकजना हुनुपर्छ भन्ने धारणा बनाएका हुन्। सिटौलाको नेतृत्वमा गएको टोलीले फागुन महिनामा देउवालाई भेटेरै 11 जना नेताहरूको हस्ताक्षरसहित यस्तो माग राखेका थिए। तर देउवाले त्यतिबेला मैले यही टिमबाट सभापति बनाएको हुँ, अहिले चुपचाप काम गर, समय आएपछि यहीँबाट घोषणा गर्छु भन्ने मौखिक वचन दिए। तर सोही भनाइले उनीहरूको चित्त बुझाउन सकेन। त्यसपछि पनि नियमित छलफल र भेटघाट भएको भए पनि देउवाले अझै पनि कुनै एक नेताको नामलाई प्राथमिकता दिएका छैनन्। शशाङ्क कोइरालाले भने अन्य नेताहरूभन्दा तुलनात्मक रूपमा बढी सक्रियता देखाइरहेका छन्। बीपी कोइरालाका पुत्र शशाङ्क अहिलेसम्म सभापतिको उम्मेद्वार बनेका छैनन्। तर पछिल्ला दिनहरूमा उनको आन्तरिक र बाह्य रूपमा आफूलाई सम्भावित उम्मेद्वारको रूपमा प्रस्तुत गर्न थालेका छन्। देउवाप्रति लामो समयदेखि वफादारी प्रदर्शन गरेका शशाङ्कले यसपटक भने दावी गर्नुपर्ने सोच बनाएका छन्। शशाङ्कसँगै सिटौला र निधिले पनि नेतृत्वको लागि रणनीति बनाउन थालेका छन्, तर एकअर्काको नाममा सहमति जनाउन सकेका छैनन्। यसैबीच पूर्णबहादुर खड्का, शेखर कोइराला र गगन थापा जस्ता नेताहरू देउवाको विकल्पको रूपमा उभिन सक्ने अनुमान गरिँदै आएको छ। तर 7 नेताको समूहलाई सबैभन्दा ठूलो चिन्ता यही हो कि देउवाले अन्तिम समयसम्म आफ्नै समूहभित्रबाट उम्मेद्वार घोषणा नगरे शेखर गगन पक्षलाई बल पुग्न सक्छ। यो डरले उनीहरू बारम्बार देउवालाई भेट्दै हामी भित्रकै एउटा नाम सहमति गर भन्ने सन्देश दिइरहेका छन्। तर देउवाले उक्त आग्रहलाई निर्णायक निर्णयमा रूपान्तरण गरेका छैनन्। एकातिर नेताहरूले देउवाको विकल्प निर्माण गर्ने नाममा छलफल गर्छन् भन्ने अर्कातिर देउवाकै आशीर्वाद खोज्ने मोह पनि देखिन्छ। यो दुई धारे चालले कांग्रेसभित्र स्वाभाविक नेतृत्व निर्माण हुने वातावरण विघ्न पारिरहेको छ। अझै पनि कतिपय नेताहरूले खुलेरै देउवाको स्वीकृति बिना केही सम्भव छैन भन्ने बुझाइ बनाएका छन्। तर राजनीतिको नियम हो, जहाँ लचकता र सामूहिक प्रतिबद्धता हुँदैन त्यहाँ सहमति प्राप्त गर्न गाह्रो हुन्छ। त्यसैगरी महाधिवेशनको मिति, कार्यतालिका र क्रियाशील सदस्यता टुङ्गो लगाउने विषयमा पनि 7 नेताहरूले दबाब दिएका छन्। निधि र सिटौला दुवै मङ्सिरको आसपास 15औं महाधिवेशन गरिनुपर्छ भन्ने अडानमा छन्। ढिलो गर्दा पार्टीमा झगडा, गुटबन्दी र अविश्वास थप बढ्न सक्ने उनीहरूको बुझाइ छ। यसैबीच गोपालमान श्रेष्ठ पनि आफू प्रमुख दावेदार रहेको जिकिर गर्दै आएका छन्। शाही शासनको बेलामा देउवा जेल पर्दा कार्यवाहक सभापति भइसकेका श्रेष्ठ पार्टीभित्रको वरिष्ठताको आधारमा दावी प्रस्तुत गर्छन्। प्रकाशमान सिंह पनि देउवालाई सभापति बनाउन मद्दत गरेका पुराना सिपाही हुन्। यसपटक उनले आफ्नो पालो आएको दावी गर्दै समर्थन खोजिरहेका छन्। यस्ता बहुआयामिक दावीहरूबीच 7 नेताहरूले एकजुट हुन नसक्दा कांग्रेसको नेतृत्वको भविष्य अन्यलमा परेको छ। नेताहरू व्यक्तिगत रूपमा सक्षम भए पनि सामूहिक निर्णय लिन नसक्ने प्रवृत्तिले कांग्रेसलाई अझै फितलो बनाइरहेको छ। आफ्नो महत्वाकांक्षा बोकेका नेताहरू आपसी सहमति बिना मात्रै देउवाको उत्तराधिकारी बन्ने प्रयास गर्दा त्यो स्वाभाविक रूपमा सङ्कटपूर्ण हुन्छ।
पार्टीको पुरानो पंक्ति नयाँ पुस्ताको दबावसँग जुझ्दैछ, तर पुरानो पार्टीभित्रकै नेता अगाडि सर्न खोज्दा पनि कसैले कसैलाई मानेका छैनन्। परिणामस्वरूप देउवाले गगन वा शेखरलाई नै अघि सार्न सक्ने अवस्था निर्माण हुन सक्छ, किनभने नेतृत्वको सवाल रणनीतिक मात्र नभएर संगठनको जीवन र मृत्युको सवाल पनि हो। नेपाली काङ्ग्रेसको नेतृत्वको प्रतिस्पर्धा सैद्धान्तिक भन्दा बढी भावनात्मक र गुटगत अवस्थामा समेत देखिन्छ। देउवाको सक्रियता घट्दै गए पनि उनको आशीर्वाद नपाएसम्म कसैको पनि दावी निष्क्रिय जस्तै लाग्छ। सात नेताको पहल सकारात्मक संकेत हो, तर यदि उनीहरूबीच सहमति हुन सकेन भने शक्ति सन्तुलनको यो खेल देउवाको हातमै फर्कनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।